सबैलाई हाम्रो धर्मग्रन्थ च्यानलमा फेरि स्वागत छ। आज हामी एउटा यस्तो स्तोत्रको बारेमा कुरा गर्दैछौँ जुन सायद हामी सबैले सुनेका छौँ, कण्ठै गरेका छौँ, हनुमान चालिसा। हो, आज हामी यसको अर्थ, यसको गहिराईमा अलि विस्तृत रूपमा छलफल गर्नेछौँ।
एकदम। यो गोस्वामी तुलसीदासजीले अवधी भाषामा लेख्नुभएको। चालिसा किन भनियो भन्दा यसमा 40वटा चौपाई छन् नि त।
हो त। अनि यसले मुख्य रूपमा त महाबली हनुमानजीको तेज, उहाँको बल, पराक्रम
र सबैभन्दा महत्त्वपूर्ण श्रीरामप्रतिको उहाँको त्यो अनन्य भक्ति, त्यसकै गुणगान गर्छ।
त्यसो भए सुरु गरौँ त है। हामी हरेक श्लोकलाई हेर्दै जाउँ, त्यसको सरल अर्थ के हो अनि त्यसमा लुकेको गहिरो सन्देश के हुन सक्छ त्यो पनि खोतल्ने प्रयास गरौँ न।
अवश्य। सुरु गरौँ पहिलो दोहाबाटै।
ल, पहिलो दोहा। श्री गुरु चरण सरोज रज, निज मनु मुकुरु सुधारी, बरणौ रघुवर विमल जसु, जो दायकु फलचारी। यसमा तुलसीदासजीले भन्नुभएको छ, गुरुको चरणको धुलोले आफ्नो मनरूपी ऐना सफा गरेर म चार फल, मतलब धर्म, अर्थ, काम, मोक्ष दिने श्रीरामको निर्मल यशको वर्णन गर्छु।
कति महत्त्वपूर्ण सुरुवात हेर्नुहोस् त। कुनै पनि शुभ कार्य वा ज्ञानको सुरुवात गुरु वन्दनाबाटै हुन्छ। मन सफा नभइकन, त्यो अहंकार नहटाइकन ईश्वरको गुणगान कहाँ सम्भव हुन्छ र? यहाँ त्यही संकेत छ।
हो नि।
अनि उद्देश्य पनि प्रष्ट छ, रामको यश गाउने, जसले जीवनको परम लक्ष्य ती चार फल दिलाउँछ। यो केवल स्तुति मात्र होइन, साधनाको पहिलो खुड्किलो हो।
एकदमै। अनि दोस्रो दोहाले त्यो विनम्रतालाई झन प्रष्ट पार्छ जस्तो लाग्छ मलाई। बुद्धिहीन तनु जानिके सुमिरौं पवन कुमार, बल बुद्धि विद्या देहु मोहि, हरहु कलेश विकार। यसको अर्थ, हे पवन कुमार हनुमानजी, म आफूलाई बुद्धिहीन सम्झेर तपाईलाई सम्झन्छु, मलाई बल, बुद्धि, विद्या दिनुहोस् अनि मेरो दुःख कष्ट हटाइदिनुहोस् भनेर प्रार्थना गरिएको छ।
हो, यो शरणागतिको भाव हो। आफूलाई म जान्ने छु, म सक्षम छु भन्ने त्यो अहंकार त्यागेर म बुद्धिहीन छु, मलाई शक्ति दिनुहोस् भनेर प्रार्थना गर्दा मात्रै त्यो दैवीय कृपा प्राप्त हुन्छ। हनुमानजीलाई यहाँ बल, बुद्धि, विद्याको स्रोत अनि दुःख हटाउने वालाको रूपमा पुकारिएको छ।
ज्ञान र शक्ति पाउन विनम्र हुनै पर्छ भन्ने सन्देश छ यसमा।
त्यही त।
अब सुरु हुन्छन् चालिसाका मुख्य चालिसा चौपाईहरू। पहिलो नै, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुँ लोक उजागर। श्री हनुमानजीको जय होस्, तपाई त ज्ञान र गुणको सागर हुनुहुन्छ। हे कपीश्वर, तपाईको जय होस्, तपाईको कीर्ति त तीनै लोक, स्वर्ग, पृथ्वी, पाताल सबैतिर फैलिएको छ।
ज्ञान गुण सागर, यो सानो कुरा होइन नि। ज्ञान मात्रै होइन, गुण पनि, मतलब चरित्र, नैतिकता, भक्ति जस्ता राम्रा गुणहरूको पनि उहाँ सागर हुनुहुन्छ। अनि तिहु लोक उजागरले उहाँको त्यो विश्वव्यापी प्रसिद्धि र प्रभाव देखाउँछ।
अनि लगत्तै उहाँको परिचय आउँछ। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवनसुत नामा। तपाई श्रीरामको दूत, अतुलनीय शक्तिको धाम, अञ्जनाको पुत्र अनि पवनसुत नामले चिनिनुहुन्छ।
उहाँका मुख्य परिचय र सम्बन्धहरू यहाँ स्पष्ट पारिएको छ।
अनि तेस्रो चौपाईमा उहाँको वीर र ज्ञानी स्वरूप, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। महान वीर, एकदम पराक्रमी, वज्र जस्तै बलियो शरीर भएको अनि खराब बुद्धिलाई हटाएर असल बुद्धिको साथी बन्ने।
हो, यो कुमति निवार सुमतिके सङ्गी, यो लाइन चाहिँ असाध्यै महत्त्वपूर्ण छ। हनुमानजीको पूजा गर्दा खालि शारीरिक बल मात्रै पाइने होइन, सही के गलत के भनेर छुट्याउने विवेक, त्यो असल बुद्धि पनि प्राप्त हुन्छ भन्ने आश्वासन छ यसमा।
उहाँ बलको मात्रै प्रतीक होइन, बुद्धिको पनि हुनुहुँदो रहेछ।
बिल्कुल।
अनि त्यसपछि उहाँको सुन्दर दिव्य स्वरूपको वर्णन छ। कञ्चन बरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केसा। सुन जस्तै चम्किलो रङ, सुन्दर लुगा लगाउनु भएको, कानमा कुण्डल अनि कपाल घुम्रिएको। अनि अर्को चौपाई, हात वज्र औ ध्वजा विराजे, काँधे मुञ्ज जनेऊ साजे। हातमा गदा, वज्र र धर्मको झण्डा अनि काँधमा मुञ्ज घाँसको जनै।
यो वर्णनले उहाँको त्यो दिव्य तेज, शक्ति गदाले जनायो, धर्मपरायणता झण्डाले र पवित्रता जनैले सबै एकैचोटि देखाउँछ। उहाँको रूपमै शक्ति र सात्विकताको गजबको मिश्रण छ।
अनि छैटौं चौपाईमा एउटा महत्त्वपूर्ण सम्बन्धको कुरा छ। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगबन्दन। तपाई शंकर भगवानको अंश वा अवतार अनि केसरीको छोरा हुनुहुन्छ। तपाईको तेज र प्रतापको सारा संसारले वन्दना गर्छ।
हो, यो शंकर सुवन भन्ने जुन शब्द छ नि, यसले त हनुमानजीलाई सिधै भगवान शिवसँग जोडिदिन्छ। उहाँलाई शिवको 11औं रुद्र अवतार पनि मानिन्छ क्यारे। यसले उहाँको शक्तिको स्रोत र आध्यात्मिक उचाइलाई अझ गहिरो बनाइदिन्छ। उहाँ खालि बाँदर रूपका देवता मात्रै होइन, साक्षात् शिवकै अंश।
ओहो। अनि त्यसपछि उहाँको कार्यकुशलता र रामभक्ति झल्किन्छ। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। अत्यन्त विद्वान, गुणी, एकदमै चलाख अनि सधैँ रामको काम गर्न हतारिने। अनि आठौं, प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। प्रभु रामको चरित्र सुन्नमा आनन्द मान्ने अनि राम, लक्ष्मण, सीताजीलाई सधैँ मनमा राख्ने।
यी चौपाईहरूले हनुमानजीको त्यो आदर्श भक्तको रूप देखाउँछन्। उहाँमा कति धेरै विद्या, बुद्धि, चतुर्याई छ, तर त्यो सबै केका लागि प्रयोग हुन्छ त? राम काज करिबेको आतुर, श्रीरामको कामको लागि। उहाँको त पुरै अस्तित्व नै राम सेवामा समर्पित छ।
हो त।
अनि प्रभु चरित्र सुनिबेको रसियाले भक्तिको त्यो श्रवण पक्ष कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
अनि लङ्का प्रसङ्गमा उहाँको त्यो रूप बदल्ने क्षमताको कुरा आउँछ। सूक्ष्म रूप धरी सिंहे देखावा, सीताजीलाई भेट्दा सानो रूपमा, अनि विकट रूप धरी लङ्का जरावा, तर लङ्का जलाउँदा चाहिँ भयङ्कर रूपमा।
हो, अनि फेरि भीम रूप धरी असुर संहारे, रामचन्द्र के काज समारे। विशाल रूप लिएर राक्षसहरूलाई मार्नुभयो र रामचन्द्रजीका कामहरू सफल पार्नुभयो।
यसले उहाँको बुद्धि र शक्ति दुवै देखाउँछ, होइन त? कहाँ कस्तो रूप देखाउने, कति शक्ति प्रयोग गर्ने भन्ने पुरा ज्ञान रहेछ उहाँमा।
त्यही त, सीताजीलाई विनम्र भएर भेट्ने अनि शत्रुको लागि चाहिँ डरलाग्दो बन्ने, यो त परिस्थिति अनुसार भूमिका खेल्ने क्षमता हो जुन सफल काम गर्नलाई चाहिन्छ नि।
फिर हरसी उर लाए, खुसीले गदगद भएर अङ्गालो हाल्नुभयो।
हो, अनि रामले कति प्रशंसा गर्नुभयो उहाँको।
हो नि। रघुपति किन्ही बहुत बडाई, तुम मम प्रिय भरतही सम भाइ। श्रीरामले भन्नुभयो, तिमी त मलाई मेरो भाइ भरत जत्तिकै प्यारो छौ। अनि अझै, सहस बदन तुमरो जस गावे, अस कहीँ श्रीपति कण्ठ लगावे। हजार जिब्रो भएको शेषनागले जस्तै तिम्रो यश गाउनु पर्छ भन्दै फेरि अङ्गालो हाल्नुभयो रे।
यो सम्बन्धको गहिराई हेर्नुस् न। भगवान रामले एक भक्तलाई आफ्नो भाइ जत्तिकै प्यारो भन्नु अनि अनन्तकालसम्म यश गाउनु लायक छ भन्नु, यो त हनुमानजीको सेवा र भक्तिको सर्वोच्च सम्मान भयो। यसले भक्त र भगवान बीचको त्यो प्रेम, त्यो आत्मीयताको पराकाष्ठा देखाउँछ।
उहाँको महिमा यति ठूलो छ कि सनकादिक ब्रह्मादि मुनिसा, नारद सारद सहित अहिसा, अनि जम कुबेर दिग्पाल कहाँते, कवि कोविद कहिसके कहाँते। मतलब सनकादि ऋषि, ब्रह्मादि देवता, नारद, सरस्वती, शेषनाग, यमराज, कुबेर, दिक्पालहरू, ठूला ठूला कवि, विद्वान कसैले पनि उहाँको पूरा वर्णन गर्नै सक्दैनन् रे।
यो अलि बढाइचढाइ गरे जस्तो लाग्न सक्छ, तर यसको भाव के हो भने हनुमानजीको महिमा हामी मान्छेको बुद्धि र भाषाको सीमाभन्दा धेरै पर छ। उहाँका गुणहरू अनन्त छन्। संसारका सबैभन्दा जान्ने मान्छेहरूले पनि त्यसलाई पुरै व्यक्त गर्न सक्दैनन्। यो उहाँको त्यो असीमतालाई स्वीकारेको हो।
अनि उहाँको उपकार र सल्लाहको प्रभाव पनि देखाइएको छ। तुम उपकार सुग्रीवही कीन्हा, राम मिलाय राजपद दीन्हा। सुग्रीवलाई रामसँग भेटाइदिएर उपकार गर्नुभयो, जसले गर्दा सुग्रीव राजा बने। अनि तुमरो मन्त्र विभीषण माना, लङ्केश्वर भए सब जग जाना। तपाईको सल्लाह मानेर विभीषण लङ्काको राजा बने भन्ने त सारा संसारलाई थाहा छ।
यसले हनुमानजीलाई खालि भक्त र वीर मात्र होइन, एकजना कुशल मध्यस्थकर्ता, रणनीतिकार, सल्लाहकारको रूपमा पनि देखाउँछ। उहाँले बल मात्रै प्रयोग गर्नु भएन, बुद्धि र कूटनीतिले पनि रामको काममा सघाउनुभयो।
अनि फेरि उहाँको बाल्यकालको र लङ्का यात्राको त्यो अद्भुत शक्तिको सम्झना गराइएको छ। जुग सहस्र जोजन पर भानु, लिलियो ताही मधुर फल जानु। हजारौं योजन परको सूर्यलाई मिठो फल सम्झेर निल्नु भएको थियो रे। अनि प्रभु मुद्रिका मेली मुख माही, जलधि लाङ्घी गए अचरज नाही। त्यसैले रामको औँठी मुखमा राखेर समुद्र पार गर्नु त उहाँको लागि कुनै आश्चर्यकै कुरा भएन।
यहाँ दुई फरक समयका घटनालाई जोडेर उहाँको शक्तिको निरन्तरता र भक्तिको प्रेरणा देखाइएको छ। बाल्यकालमा खेलखेलमै सूर्य निल्नु र पछि रामको कामको लागि समुद्र पार गर्नु, दुवैमा उहाँको त्यो अपार शक्ति देखिन्छ। तर दोस्रो घटनामा त्यो शक्ति भक्तिले डोर्याएको छ। यसले के देखाउँछ भने भक्तिले शक्तिलाई सही दिशा दिन्छ।
अनि यो चौपाई त भक्तहरूको लागि ठूलो आश्वासन जस्तो लाग्छ। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। संसारका जति सुकै गाह्रा काम किन नहुन्, तपाईको कृपा भयो भने सजिलो हुन्छ।
हो नि, यो खालि भौतिक कठिनाईको कुरा मात्रै होइन जस्तो लाग्छ मलाई। जीवनका अनेक बाधा, अड्चन, मानसिक तनावहरू ती सबै हनुमानजीको कृपाले सजिलो हुन्छ भन्ने विश्वास यसले जगाउँछ। उहाँ भक्तका लागि सङ्कटमोचन हुनुहुन्छ भन्ने भाव यसमा छ।
उहाँको स्थान रामको दरबारमा कति महत्त्वपूर्ण रहेछ। रामद्वारे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। तपाई रामको ढोकाको रक्षक हुनुहुन्छ, तपाईको अनुमति बिना कोही भित्र पस्न पाउँदैन।
यसको सांकेतिक अर्थ त झनै गहिरो छ। रामसम्म पुग्न, मतलब ईश्वर प्राप्ति वा मोक्षको बाटोमा हनुमानजीको कृपा अनिवार्य छ। उहाँ त्यो ढोका हुनुहुन्छ जहाँबाट छिरेर मात्रै परम लक्ष्यसम्म पुग्न सकिन्छ। उहाँ भक्त र भगवानलाई जोड्ने पुल जस्तै हुनुहुन्छ।
त्यसैले त भनिएको छ, सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहुको डर्न। तपाईको शरणमा परेपछि सबै सुख पाइन्छ, तपाई रक्षक भएपछि कसैको डर हुँदैन। अनि उहाँको तेज कस्तो छ भने, आपन तेज समारो आपे, तीनों लोक हाँक ते काँपै। आफ्नो तेज आफैले मात्र सम्हाल्न सक्नुहुन्छ, तपाईको गर्जनले त तिनै लोक काँप्छन् रे।
हो, अनि नकारात्मक शक्तिहरूबाट पनि उहाँले रक्षा गर्नुहुन्छ।
भूत पिशाच निकट नहीं आले, महावीर जब नाम सुनावे। जहाँ महावीर हनुमानजीको नाम लिइन्छ त्यहाँ भूत प्रेत नजिक आउँदैनन्।
यो खालि बाहिरी भूतप्रेतको कुरा मात्रै होइन होला। यसले सबै किसिमका नकारात्मक विचार, डर, चिन्ता जस्ता हाम्रो मनभित्रका भूतहरूलाई पनि संकेत गर्छ। हनुमानजीको नाम सम्झाउँदा मनमा सकारात्मक ऊर्जा आउँछ, डर हट्छ भन्ने भाव हो।
स्वास्थ्य र पीडा हटाउने कुरा पनि छ है। नासे रोग हरै सब पीडा, जपत निरन्तर हनुमत वीरा। वीर हनुमानजीको नाम निरन्तर जपिरह्यो भने सबै रोग नाश हुन्छन् र सबै पीडा हट्छन्।
यो शारीरिक रोग मात्र होइन, मानसिक र आध्यात्मिक रोगहरू जस्तै अज्ञान, अहंकार, चिन्तालाई पनि हटाउने क्षमताको कुरा हो। निरन्तर सम्झिँदा वा जप गर्दा मन शान्त र सकारात्मक हुन्छ। त्यसले पुरै स्वास्थ्यमा राम्रो असर पार्छ।
अनि सङ्कटबाट मुक्ति कसरी मिल्छ त? सङ्कट ते हनुमान छुडावे, मन कर्म वचन ध्यान जो लावे। जसले मन, कर्म र वचनले उहाँको ध्यान गर्छ, हनुमानजीले उसलाई सबै सङ्कटबाट छुटाउनुहुन्छ। यो अघिको चौपाई जस्तै छ, तर यहाँ मन, कर्म, वचन तीनवटैले ध्यान गर्ने कुरा थपिएको छ।
हो, यहाँ भक्तिको त्यो त्रिकरण शुद्धिको कुरा आयो। मनले पनि, वचनले पनि र कर्मले पनि समर्पित हुनु। खालि मुखले जप्ने मात्रै होइन, मनमा उहाँको रूपलाई धारण गर्ने, उहाँको आदर्शअनुसार काम गर्ने प्रयास गर्ने भक्तलाई उहाँले अवश्य सङ्कटबाट निकाल्नुहुन्छ भन्ने आश्वासन हो यो।
उहाँले रामको काम त गर्नुभयो नै, भक्तका इच्छा पनि पूरा गर्नुहुन्छ। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। तपस्वी राजा श्रीरामका सबै काम तपाईले नै सफल पार्नुभयो। अनि अरू मनोरथ जो कोही लावे, सोई अमित जीवन फल पावे। अरू जो कोही कुनै पनि इच्छा लिएर तपाई समक्ष आउँछ, उसले अनन्त र कहिले नसकिने फल प्राप्त गर्छ।
यहाँ हनुमानजीको दुईवटा भूमिका देखियो। एउटा भगवानको सेवक र काम फत्ते गर्ने, अनि अर्को चाहिँ भक्तहरूको इच्छा पूरा गर्ने कल्पवृक्ष जस्तै। अमित जीवन फलले खालि सांसारिक इच्छा पूरा हुने मात्रै नभई दीर्घकालीन कल्याण र आध्यात्मिक उन्नतिलाई पनि संकेत गर्छ जस्तो लाग्छ।
उहाँको प्रभाव त युगौं युगसम्म छ। चारो जुग परताप तुम्हारा, हे प्रसिद्ध जगत उजियारा। चारै युगमा तपाईको प्रताप फैलिएको छ, तपाईको कीर्तिले संसारलाई उज्यालो पारेको छ। अनि उहाँको स्वभाव, साधु सन्त के तुम रखवारे, असुर निकन्दन राम दुलारे। तपाई साधु सन्तहरूको रक्षक, राक्षसहरूको नाशकर्ता र श्रीरामका प्यारा हुनुहुन्छ।
कतिवटा भूमिका, रक्षक, नाशक अनि प्यारा भक्त।
भएको छ कि तपाईले जसलाई चाहनुहुन्छ उसलाई 8 सिद्धि र 9 निधिहरू दिन सक्नुहुन्छ।
हो, यो अत्यन्तै महत्त्वपूर्ण वरदान हो। अष्टसिद्धि भनेको अणिमा, महिमा जस्ता यौगिक शक्तिहरू भए। नवनिधि भनेको पद्म, महापद्म जस्ता कुबेरका सम्पत्तिहरू हुन्। सीतामाताले हनुमानजीलाई यो वरदान दिनुको अर्थ के हो भने उहाँको सेवा र भक्तिबाट खुसी भएर उहाँलाई भक्तहरूलाई भौतिक र आध्यात्मिक दुवै किसिमका ऐश्वर्य दिन सक्ने क्षमता दिनुभयो।
ए,
यसले हनुमानजीको महत्त्वलाई झन माथि लग्यो। उहाँ केवल भक्त मात्रै होइन, वर दिने दाता पनि हुनुभयो।
अनि त्यो रहस्यमय राम रसायनको कुरा आयो। राम रसायन तुमरे पासा, सदा रहो रघुपति के दासा। तपाईसँग राम नाम रूपी अद्भुत रसायन औषधि छ र तपाई सधैँ रघुपति रामको दास रहनुहुन्छ।
राम रसायन यो शब्द साँच्चै गहिरो छ। यसलाई खालि राम नाम जप्नु मात्रै भन्न सकिँदैन होला। यो त रामप्रतिको त्यो अनन्य प्रेम, भक्ति, विश्वास र समर्पणको त्यो अमृत हो जसले जन्म मृत्युको भवरोग लगायत सबै दुःखहरूलाई नष्ट गर्न सक्छ। यो एउटा आध्यात्मिक औषधि जस्तै हो जुन हनुमानजीसँग छ र उहाँको कृपाले भक्तले पनि पाउन सक्छ।
ए, त्यही भएर होला तुम मेरे भजन रामको पावे, जन्म जन्म के दुःख बिसरावे। तपाईको भजन गर्नाले श्रीराम प्राप्त हुन्छन् र जन्म जन्मान्तरका दुःखहरू नाश हुन्छन् भनिएको।
हो, यसले हनुमानजीको भजनको शक्ति देखाउँछ। उहाँको माध्यमबाट साधकले परमात्मा श्रीरामसम्म पुग्न सक्छ र जन्म मृत्युको चक्रबाट मुक्त हुन सक्छ। उहाँ भक्त र भगवानलाई जोड्ने माध्यम हुनुभयो।
अनि भक्तिको अन्तिम गतिको कुरा पनि छ। अन्तकाल रघुबरपुर जाए, जहाँ जन्म हरिभक्त कहाई। जीवनको अन्त्यमा व्यक्ति रघुबर रामको धाम वैकुण्ठ जान्छ। यदि फेरि जन्म लिनु परेमा ऊ हरि राम भक्त कहलाउँछ। अनि और देवता चित्त नधरै, हनुमत सेई सर्वसुख करै। हनुमानजीको सेवा गर्नाले सबै प्रकारका सुख मिल्छन्, त्यसैले अन्य देवताको आराधना आवश्यक पर्दैन।
यो चौपाईले भक्तिको अन्तिम फल मोक्ष, मतलब रामधाम प्राप्ति र यदि पुनर्जन्म भए पनि भक्तिको निरन्तरतालाई देखाउँछ। और देवता चित्त नधरेको अर्थ अरू देवताको अनादर गर्नु होइन होला, बरु हनुमानजीप्रतिको यति गहिरो र एकनिष्ठ भक्ति नै काफी छ कि त्यसैबाट सबै कुरा प्राप्त हुन्छ भन्ने हो। यो एकनिष्ठ भक्तिको महत्त्व हो। उहाँको सेवाले नै सर्वाङ्गीण सुख, मतलब सर्वसुख प्राप्त हुन्छ।
फेरि आश्वासन आयो, संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जो बलवान वीर हनुमानजीको सुमिरन स्मरण गर्छ उसका सबै संकट काटिन्छन् र सबै पीडा हट्छन्। यो त दोहोरिए जस्तो पनि लाग्यो, अघि पनि यस्तै थियो नि।
हो, यो भाव बारम्बार आउँछ, किनभने सङ्कटमोचन उहाँको मुख्य पहिचान हो नि त। यो भक्तलाई दिइने निरन्तर आश्वासन हो।
अनि यो श्रद्धापूर्ण पुकार, जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। स्वामी हनुमानजीको जय होस्, जय होस्, जय होस्। गुरुदेवले जस्तै हामीमाथि कृपा गर्नुहोस्।
यहाँ हनुमानजीलाई गोसाई मतलब स्वामी र गुरुदेव समान मानिएको छ। उहाँ केवल रक्षक र वरदाता मात्रै होइन, आध्यात्मिक बाटो देखाउने गुरु पनि हुनुहुन्छ भन्ने भाव आयो यसमा।
अनि चालिसा पाठको फल बताइएको छ। जो सतबार पाठ कर कोई, छूटही बन्धे महासुख होई। जो व्यक्ति यो हनुमान चालिसा 100 पटक वा नियमित रूपमा श्रद्धाले पाठ गर्छ, ऊ सबै बन्धनबाट मुक्त हुन्छ र महान सुख प्राप्त गर्दछ।
सतबारको अर्थ खालि गनेर 100 पटक मात्रै नभएर श्रद्धा, निष्ठा र निरन्तरतापूर्वक पाठ गर्नु भन्ने पनि हो। यस्तो पाठले सांसारिक र मानसिक बन्धनहरूबाट मुक्ति र परमानन्द, त्यो महासुख पाइन्छ भन्ने विश्वास दिलाइएको छ।
अब अन्तिमका तीन दोहाहरू छन्। पहिलो, जो यह पढे हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा। तुलसीदासजी भन्नुहुन्छ कि भगवान शंकर साक्षी हुनुहुन्छ, जसले यसलाई पढ्छ उसले सिद्धि प्राप्त गर्नेछ।
फेरि शिवजीको प्रसङ्ग आयो। गौरीसा मतलब गौरीका पति शिवजी। उहाँ साक्षी हुनुहुन्छ भन्नुले यो चालिसाको प्रामाणिकता र प्रभावकारितामा जोड दिएको हो। सिद्धिको अर्थ काम सफल हुनुदेखि लिएर आत्मज्ञानसम्म हुन सक्छ।
अनि दोस्रो, तुलसीदास सदा हरिचेरा, कीजे नाथ हृदय महडेरा। तुलसीदासजी भन्नुहुन्छ, हे नाथ हनुमानजी, म सधैँ हरि रामको दास हुँ, तपाई सधैँ मेरो हृदयमा निवास गर्नुहोस्। यो त तुलसीदासजीको आफ्नो विनम्र समर्पण भयो।
एकदम। आफ्नो रचनाको अन्त्यमा आफ्नो आराध्यप्रति यो समर्पण भाव।
र अन्तिम समापन दोहा, पवन तनय संकट हरन मंगल मूरति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। हे पवनपुत्र, संकट हटाउनेवाला मंगलमूर्ति स्वरूप हनुमानजी, तपाई देवराज श्रीराम, लक्ष्मण र सीताजी सहित मेरो हृदयमा निवास गर्नुहोस्।
कति सुन्दर समापन है। हनुमानजीलाई सङ्कटहर्ता र मङ्गलकर्ता भनेर सम्बोधन गरिएको छ। अनि उहाँ एक्लैलाई मात्र होइन, उहाँका आराध्य श्री राम, लक्ष्मण र सीताजी सहित हृदयमा बस्न प्रार्थना गरिएको छ। यसले भक्तको हृदय नै भगवान बस्ने मन्दिर बनोस् भन्ने कामना झल्काउँछ।
साँच्चै हनुमान चालिसा खालि श्लोकहरूको संग्रह मात्रै होइन रहेछ। यो त भक्तिको एउटा पूरा नक्सा जस्तै रहेछ, जसमा शरणागति छ, सेवा छ, शक्ति छ, ज्ञान छ, वैराग्य छ।
अनि अन्तमा परमात्मा प्राप्तिसम्मको बाटो देखाइएको छ।
हो, यसले हनुमानजीको चरित्र मार्फत एउटा आदर्श भक्त कस्तो हुन्छ, एक कुशल सेवक कस्तो हुन्छ र एक शक्तिशाली रक्षक कस्तो हुन्छ भन्ने चित्र प्रस्तुत गर्छ।
बिल्कुल, यसको भाषा सरल छ तर अर्थ यति गहिरो छ, त्यसैले त होला यो युगौंदेखि यति धेरै लोकप्रिय भएको। यो लाखौं मानिसहरूको लागि दैनिक जीवनमा शक्ति, सान्त्वना र प्रेरणाको स्रोत बनेको छ। यो केवल पाठ गर्ने स्तोत्र मात्र होइन, जीवनमा उतार्न सकिने सन्देश पनि हो।
रसायनको कुरा गर्यौं नि, जुन हनुमानजीसँग छ रे, अनि त्यसले असाध्यै रोग पनि निको पार्छ रे। आजको हाम्रो यो समयमा यो राम रसायनको वास्तविक अर्थ के होला? के यो खालि नाम जप्नु मात्रै हो वा यो कुनै गहिरो मनोवैज्ञानिक वा आध्यात्मिक अवस्था हो जसलाई हामीले बुझ्न र अपनाउन सक्छौं?
निकै विचारणीय प्रश्न हो यो। सायद यो त्यही भक्ति, विश्वास र समर्पणको उच्चतम अवस्था हो कि?
हुन सक्छ। यही प्रश्नमाथि सोच्दै आजको लागि चाहिँ हामी यहीँ विश्राम लियौं है त।
हुन्छ, फेरि भेटौँला।